म यहाँसम्म आउने नै थिइनँ कि।
अलिक यता आउनु न, नटासिनु न।
होइन, म टाँसिएको होइन, हाम्रो बहिनी हो त। अनि के हुन्छ त टाँसिन, के हुन्छ यहाँ, के हुन्छ?
बहिनी भनेर टाँसिएर हुन्छ त, बहिनीलाई त इज्जत।
साह्रै हेर्ने भिडियो यार, के हुन्छ यहाँ बस्दैमा? सबैको काम यस्तो हुन्छ।
उहाँले चाहिँ के काम गर्नुहुन्छ?
उहाँले काम गर्नुभयो भने त उहाँलाई नि म फेरि जागिर दिन तयार छु। फेरि बुटिकहरू हुन्छ नि, अब बुटिकहरू डिजाइन गर्नेहरू हुन्छ नि त, यस्तो यस्तो काम हुन्छ है, हाम्रो काम अनुसारको हुन्छ त्यो।
के काम गर्नु मैले चाहिँ त्यस्तो?
अब अनेक काम हुन्छ हुन त, अब होइन
उहाँ घुमेर खान पल्केको मान्छेले तपाईँकोमा काम गर्छन्?
गर्छ नि, घुमेर खाने होइन, ऊ मेहनती मान्छे हो, उसलाई नचिनेको मात्रै हो। केही हुन्छ र
केही हुँदैन, हुँदैन, हुँदैन।
के हुँदैन? त्यसो भए टाँसिनुहोस्, हामीलाई केही समस्या छैन।
कस्तो के नै हुन्छ र दाइसँग भन्नुहोस् त हजुरले?
हुन त केही हुँदैन।
हुँदैन।
है?
भयो भनेर गाली गलोच आइरहेको थियो नि, त्यो पनि ओहो पुरै ननभेज क्या गाली पनि फेरि
यस्तो नन भेज भन्दा नि हाम्रो अब भेज नन भेज भन्ने गालीमा त्यो इङ्ग्लिस चल्दैन होइन। अब सबै कुरा गाली ताली भनेको एउटा कलाकार भइसकेको मान्छेलाई र कलाकार हुनलाई गाली ताली बराबर चाहिन्छ। त्यति गाली नआएको भए
माग्छु कसले के गर्छ ल, भिख माग्छु कसले के गर्छ ल भन्नुहोस् त। रुँदै बरु मलाई देऊ, मलाई गाली देऊ, मलाई कार फाल्ने, मलाई के अरे लाइन फाल्ने भन्छु म पिठे बसेर।
गुड
कसले के गर्छ मलाई?
हो त। अनि
हो कि नै भन्नुहोस् त?
हो र।
चोर्न ढाँट्न पो भएन, मागेर खान त भयो नि।
चोरेको छैन, ढाँटेको छैन, त्यो खाँदैन के नै हुन्छ र, मागेर खाँदा के हुन्छ र?
अनि मागेर खान पाइहाल्छ नि इमान्दारको साथ हो।
हो नि, इमान्दार साथमा मागेछौँ हामीले, मागेछौँ भन जहाँ होइन, त्यो मजा आउँछ है
कति कति कमाउनु भयो टिकी के हो
मलाई सोध्ने हो त लाटी दर्शकलाई भन न, मजा आउँछ आउनु भनेर।
साथीहरू, त्यो ट्याप ट्याप गर्न भन्दा गेम खेल्न मजा आउँछ है फेरि।
भनेको होइन?
त्यो बिजुली पानी हो त।
अनि त्यसमा भेटिनु अडेपछि पानी पिएपछि बिजुली पानी भएन
होइन सुन्नु न,
हेत्तेरी,
उहाँको भुइँटामा पानी सकिया छ होइन, त्यही भएर पानी लिएर आउनुहोस् अब।
के अरे
तपाईँको घैँटामा पानी सिद्धियो अरे।
त्यो पानी लिएर आउनुहोस् अनि त्यही पानीहरूले थोरै हाल्नुहोस् बिजुलीमा।
कडा आयो त यार, घरको बुढीलाई नै टिका हाल्ला जस्तो भयो त यहाँ त।
कडा धेरै कडा। यस्तो मेहनत गरेर खाने मान्छे।
त्यो त हो सर। मैले यो प्रश्न किन गरेको भने नि, तपाईँले रितु बस्नेतलाई कतिको माया गर्नुहुन्छ, कतिको मान्नुहुन्छ र कतिको इज्जत गर्नुहुन्छ भनेर चाहिँ मैले यो प्रश्न गरेको थिएँ।
यो महिनाभित्र त म भन्दिनँ। अब त तपाईँको अब कति पछि 2 दिन छ यो अब लगनको हुने, चैता बिहा हुने कुरो भएन होइन।
होइन, उहाँले कार्तिकमा पनि गर्न सक्नुहुन्छ, त्यो आफ्नो विचारको कुरो हो,
त्यस्तो साह्रो त होइन
कार्तिकमा तपाईँले भन्नु, मेरो कार्तिकमा बिहे चाहिँ मैले गर्दिनँ। कार्तिकमा कुकुरले बिहे गर्नु त मान्छे बिहे गर्ने हो र?
आफ्नो विचारले गर्ने हो नि त विवाह भनेको।
कार्तिकमा बिहे गर्छ त?
होइन। फेरि मन पर्यो भने त केही भयो
होइन, कहिलेकाहीँ त्यो विषयवस्तु
होइन, मन पऱ्यो भने बरु वैशाख जेठमा मङ्सिरमा बिहे गर्नु त, पुसमा। कार्तिकमा बिहे गर्छ, कार्तिकमा कुकुरको बिहे हो यार। ओ my God,
भन्नाले अब यस्तो हो, माया प्रेम भइसक्यो भने चैत वैशाख कार्तिक केही हुँदैन।
कार्तिकमा के गर्नुहुन्छ भनेर
हुन चाहिँ
होइन, कहिलेकाहीँ चाहिँ नि विषयवस्तु त्यस्तो नगरी नहुने हुन्छ नि त, भाग्नै पर्ने हुन्छ। कतिपय केटाकेटीहरू भागिरहेका छन्, कार्तिकमा पनि विवाह गरेको हामीले देखेकै छौँ।
देखेको छैन आज।
गर्न पर्यो, एकदम मेहनत गर्न पर्यो। पैसालाई चाहिँ अब गाडी किन्नलाई अहिले समयमा जस्तालाई पनि चढेकै छन्। म त एउटा देशमा चिनिसकेको मान्छे, म चढ्नलाई किन्नलाई केही फरक पर्दैन।
यत्रो नेपाली 2 करोड नेपालीलाई तपाईँले पङ्गु बनाउनु भयो एक वर्ष अगाडि,
किन पङ्गु गराउने? कसको चोर्या छ, कसलाई
गाडी भनेर रेस्टुरेन्ट भनेर दुनियाँ पङ्गु बनाउनु तपाईँ हावा यार।
यार मान्छेले यार त्यो त छ भन्नु त एउटा भाग्यको कुरा हो, त्यो भन्न पाउनु नै भाग्य हो। त्यो कसैले भन्न सकेर कसैले भनेर नि सुहाउनु, हामीलाई भनेर सुहाउँछ कि सर?
त्यसबाट नेपाली त्यसबाट त्यो
तपाईँको
त्यो काम कति बोलेको यार।
तपाईँको कुराबाट नेपाली जनताले के सिक्ने ल भन्नु?
नेपाली जनताले काम गर्न सिक्ने। ओहो फल्नु यस्तो कामै गर्दैन भन्नेले त यत्र घोडागाडी छन् भन्छ, यत्र रेस्टुरेन्ट छन् भन्छ, हामी नि केही गरौँ न भनेर काम नगर्नेहरूले सबै सिकोस्, छिटो प्रगति गरोस्, गरिबी देशमा हटोस् भनेर म
तर तपाईँले दर्शकबिन नमस्कार, यतिखेर हामीसँग हुनुहुन्छ कलौटे भनेर चिनिएका तेजेन्द्र परियार हुनुहुन्छ, सचिन परियारको बुवा हुनुहुन्छ भने उता रितु बस्नेत, जसलाई चाहिँ तपाईँहरूले कुर्सीवाली भनेर पनि चिन्नुहुन्छ। यद्यपि साँच्चै भन्नुपर्दा यतिखेर उहाँले कुर्सी चाहिँ छोड्नु भएको छ, कता कता फोटो चाहिँ लिएर हिँड्नु भएको अघि देखिरहेको थिएँ, कुर्सीको फोटो पनि टन्नै मोबाइलमा बोक्नु भएको रहेछ। विभिन्न प्रकार टाइपको कुर्सी पनि छ उहाँको। यहाँलाई स्वागत छ, नमस्कार। त्यो पनि होलसेल मूल्यमा,
Thank you so much. अब
धेरै धेरै धन्यवाद छ। अलि उता पराबाट गर्नु न सर।
कति नजिक लिएर आएको क्या
होइन, साउन्ड राम्रो आउँछ भनेर हो नि त।
होला।
हो एकदम त्यो त सही छ ल। ठिक छ।
ल ठिक छ, अब अलिकति कुराकानी गरौँ। तपाईँलाई हामीले भर्खर यहाँ भेटेका छौँ, नाच्दै हुनुहुन्थ्यो, गाउँदै हुनुहुन्थ्यो, रमाइलो गर्दै हुनुहुन्थ्यो होइन, परिवारको जोडी जस्तो देखिनु भएको छ नि तपाईँहरू, के हो खास?
यस्तो हुन्छ, अब कलाकारहरू भइसक्यो होइन, हामी अब हिजो बिहान भाइरल थियौँ। अहिले
तपाईँ कलाकार भनेर त प्रायः दर्शकले आलोचना गरिरहेको अवस्था छ, तपाईँलाई कसले चाहिँ कलाकार भन्यो?
मलाई सारा मेरो पब्लिकहरूले, मेरो फ्यानहरूले भनिराख्नुहुन्छ त थाहा छैन तपाईँलाई।
जुङ्गा एकचोटि माथि फर्काइदिनु त।
जुङ्गा मेरो जहिले माथि फर्किने, के फर्काउनु पर्यो यार? तपाईँलाई स्टाइल दिन पर्यो, मैले स्टाइल दिन पर्यो।
तपाईँलाई चाहिँ नि नमस्ते म तेजेन्द्र परियार कलाकार भनेर एकचोटि भन्नुभएको थियो, सारा दर्शकले होइन यो कुन मुला कहाँको चाहिँ यो कलाकार भयो भनेर गाली गलोच आइरहेको थियो नि, त्यो पनि ओहो पुरै ननभेज क्या गाली पनि फेरि
हजुर यस्तो नन भेज भन्दा नि हाम्रो अब भेज नन भेज भन्ने गालीमा त्यो इङ्ग्लिस चल्दैन होइन। अब सबै कुरा गाली ताली भनेको एउटा कलाकार भइसकेको मान्छेलाई र कलाकार हुनलाई गाली ताली बराबर चाहिन्छ। त्यति गाली नआएको भए म यहाँसम्म आउने नै थिइनँ कि।
अलि नटासिनु, अलिक यता आउनु, नटासिनु न।
होइन, म टाँसिएको होइन, हाम्रो बहिनी हो त। अनि के हुन्छ त टाँसिन, के हुन्छ यहाँ, के हुन्छ?
बहिनी भनेर टाँसिएर हुन्छ त, बहिनीलाई त इज्जत
तारै हेर्ने भिडियो हो यार, के हुन्छ यहाँ बस्दैमा, केही हुन्छ र?
केही हुँदैन, हुँदैन हुँदैन।
के हुँदैन। त्यसो भए टाँसिनुहोस्, हामीलाई केही समस्या छैन।
बस्दा के नै हुन्छ र दाइसँग भन्नुहोस् त हजुरले?
हुन त केही हुँदैन।
हुँदैन।
मक्क परेको दुईजना के हो यो?
हाँस्नु पनि नपाइयो।
अनि रितु बस्नेत हिजो आज के गर्दै हुनुहुन्छ, केमा व्यस्त हुनुहुन्छ?
म चाहिँ अब व्यस्त केमा हुनुहुन्थ्यो त्यही भिडियोहरूमा, अनि त्यही के अरे लाइभ बस्ने
तपाईँ पनि कलाकार हो? तपाईँ पनि कलाकार हो?
कलाकार भनेर म चिनाउन चाहन्छु होइन।
हो, गुड गुड गुड
तर पछिल्लो समय त तपाईँले टिकटकमा भिख माग्न थाल्नु भएको छ अरे त, पुरै लाख लाख मागिराख्नु भएको छ भन्ने कुरो होइन, कमेन्टमा भनेका छन् है, यो मेरो प्रश्न रहेको छैन, दर्शकको प्रश्न रहेको छ यो,
माग्छु कसले के गर्छ ल, भिख माग्छु कसले के गर्छ ल भन्नुहोस् त। रुँदै बरु मलाई देऊ, मलाई गाडी देऊ, मलाई कार फाल्ने, मलाई के अरे लाइन फाल्ने भन्छु म पेटे बसेर।
गुड
कसले के गर्छ मलाई, हो
हो त। अनि
हो र?
कि नै भन्नुहोस् त?
चोर्न ढाक्न पो भएन, मागेर खान त भयो नि।
चोरेको छैन, ढाँटेको छैन, त्यो खाँदा पनि के नै हुन्छ र, मागेर खाँदा के हुन्छ र?
अनि मागेर खान पाइहाल्छ नि इमान्दारको साथ।
हो नि, इमान्दार साथमा मागेछौँ हामीले, मागेछौँ भन्न
हो,
कति कमाउनु भयो टिकटकबाट भिख मागेर?
चाहन्छु म चाहिँ।
कति कमाउनु भयो टिकटकबाट भिख मागेर?
हजुर,
कति कमाउनु भयो?
त्यो टिकटकबाट भिख मागेको होइन कि, जस्तै अब हामीलाई भन्ने मान्छे भन्न दिनु न त, दुनियाँले सबैलाई बस दुनियाँले भिख मागिरह नि त।
मान्छेले भन्दा रहेछ क्या यस्तो। तर टिकटकमा अहिले त पछिल्लो समय मोनिटाइज हुन्छ अरे भिडियो, तपाईँले विभिन्न कन्टेन्टहरू हालेर पनि त्यसबाट पैसाहरू आर्जन गर्न सक्नुहुन्छ। तर लाइभमा बसेर ट्याप ट्याप गर यो गर भने अलिकति मजा आउँदैन जस्तो लाग्छ, हो कि के हो?
हजुर होइन, त्यो मजा आउँछ है
मलाई सोध्ने हो त लाठी, दर्शकलाई भन न मजा आउँछ आउनु भनेर।
साथीहरू, त्यो ट्याप ट्याप गर्न भन्दा गेम खेल्न मजा आउँछ है, फेरि एकदम मजा आउँछ,
रमाइलो।
तपाईँलाई मनपर्ने टिकटकरको नाम लिनुपर्दा कसको लिनुहुन्छ मनपर्ने?
रमाइलो। मेरो सबभन्दा मनपर्ने यसले चाहिँ आयो, उसको नाम लिन्छु म चाहिँ।
ओहो, पछिल्लो समय त उहाँहरूले पनि आलोचना खुब खेपिराख्नु भएको छ नि।
बिचरा उहाँको विरोधमा बोल्ने धेरै छन् त दुश्मनहरू होइन, धेरै छन्, खनिहाल्छ नि। जो मान्छे राम्रो हुन्छ त्यसकै मान्छे त खेदो खन्ने नि त। अनि गरे खाएको के रिस मान्ने देखे के अरे अहिले स्वर पनि आउँदैन, बोल्नु बोला के अहिले गाह्रो हुन्छ।
हिजोकोले अझै नछोडेको हो अलिकति बिजुली पानी, होइन हिजोको बेलुकाको बिजुली पानी अझैसम्म नछोडेको हो।
यो लाइफ बस्दा बस्दा
बिजुली पानी
तपाईँ खालि यो बिजुली पानी भनेर कलाकारहरूलाई डोमिनेट गर्नु नखोज्नुहोस् है।
मैले कलाकारहरूलाई गरेको छुइनँ, तपाईँ होसियार गर्नुहोस् है,
तपाईँ अनि होस पुऱ्याउने कुरा गर्ने
त्यही त होस्
तपाईँ होस गर्नुहोस्, तपाईँ होस गर्नुहोस्,
होस पुऱ्याउने काम गर्नु फेरि।
काम गर्नु मान्छे,
नगर्नु तपाईँ।
तपाईँ कस्तो खालको पत्रकार हो यार? तपाईँ खालि बिजुली पानी के हो त्यो?
न म दर्शकलाई भन्न, ल दर्शकलाई तपाईँले मलाई प्रति प्रश्न सोध्दै गर्दा म तपाईँलाई उत्तर दिन सक्छु।
बिजुली पानी भनेको के हो ल भन्नुहोस् ल, तपाईँलाई प्रश्न ल, बिजुली पानीको नाम के हो? बिजुली पानी भनेको के हो थाहा छ तपाईँलाई?
सुन्नु, बिजुली पानी भनेको चाहिँ
कलाकारहरू बिगार्न खोज्ने यार,
त्यही त भनेको यार।
मैले
बिजुली पानी भनेको के हो ल? यो हामीले म प्रश्न गर्छु ल, तपाईँले प्रश्न गर्नुभयो बिजुली पानी हिजोको भनिसकेपछि हिजोको बिजुली पानी के हो ल नाम दिनु ल के हो हामीलाई थाहा छैन, ल भन्नुहोस्।
राम्रो सुन्नु न, हिजोको बिजुली पानी भनेको म भनिदिउँ, सुन्नु, उत्तर पनि सुन्नु न, उत्तर पनि सुन्ने गर्नु।
ल सुन्नु न,
भात दाल तरकारी दही अचार भनेको हो कि, अनि त्यसपछि
त्यो बिजुली पानी हो त?
होइन सुन्नु न,
घाँटीमा अडेपछि पानी पिएपछि बिजुली पानी भएन?
तेरी
उहाँको भुइँटामा पानी सकिया छ होइन, त्यही भएर पानी लिएर आउनुहोस् अब,
के अरे
तपाईँको घैँटामा पानी सिद्धियो अरे,
सिधै पानी लिएर आउनुहोस्, अनि त्यही पानीहरूले थोरै हाल्नुहोस् बिजुलीमा।
कडा आयो त यार, घरमा बुढीलाई नै के हान्ला जस्तो भयो त यहाँ त।
कडा धेरै कडा। यस्तो हुन्छ। अब तपाईँ आफै गर्नुहुन्छ त्यस्तै कुरा हामीले के गरौँ त?
त्यही छ।
होइन ठिक छ, मजाक गरेका थियौँ होइन। तपाईँ चाहिँ केमा व्यस्त हुनुहुन्छ अहिले? मैले सुनेसम्म तपाईँले चाहिँ कपडा पसलहरू ब्याङ्कबाट लोन लिएर खोल्न आँट्नु भएको छ अरे भन्ने सुने होइन, ऋण सिंह लिएर।
हजुर, आँट्ने भन्दा पनि काम सुरु भइसकेको छ।
कबर
अब चाहिँ अब सबैलाई अब चाहिँ होइन, म चाहिँ मेरो चाहिँ सामाकोसी अनि मेरो उता माछा पोखरी अनि लगायत अनि मेरो 3-4 ठाउँमा सबै साथीहरूको सपोर्ट ल्याएर गरिराखेको छु, सुरु भइरहेको छ। अब सबैजनाले तपाईँलाई पनि एक दिन लान्छु म मेरो ठाउँमा,
मलाई पनि लानु है,
आउनुहोस् न तपाईँहरूलाई सबैलाई, बहिनीलाई पनि लेडिजको नि काम हुन्छ, लेडिज जेन्ट्स सबैको काम यस्तो हुन्छ।
उहाँले चाहिँ के काम गर्नुहुन्छ?
उहाँले काम गर्नुभयो भने त उहाँलाई नि म फेरि जागिर दिन तयार छु। फेरि बुटिकहरू हुन्छ नि, अब बुटिकहरू डिजाइन गर्नेहरू हुन्छ नि त, यस्तो यस्तो काम हुन्छ है, हाम्रो काम अनुसारको हुन्छ त्यो।
के काम गर्नु मैले चाहिँ त्यस्तो
अब अनेक काम हुन्छ हुन त, अब होइन
उहाँ घुमेर खान पल्केको मान्छेले तपाईँकोमा काम गर्छन्?
गर्छ नि, घुमेर खाने होइन, ऊ मेहनती मान्छे हो, उसलाई नचिनेको मात्रै हो, मेहनत गरेर खाने मान्छे।
त्यो त हो सर। मैले यो प्रश्न किन गरेको भने नि, तपाईँले रितु बस्नेतलाई कतिको माया गर्नुहुन्छ, कतिको मान्नुहुन्छ र कतिको इज्जत गर्नुहुन्छ भनेर चाहिँ मैले यो प्रश्न गरेको थिएँ।
म त एकदम बहिनी हो, बहिनीलाई अब हामी सँगसँगै यहाँसम्म आयो होइन। अब मैले बाहिर त्यो मैले अब सुरुमा कुर्चीमा किन डान्स गरेको भनेर म एउटा भाइलाई दिइरहेको थिएँ होइन, उपमा दिइरहेको थिएँ, दिँदाखेरि अब उसलाई परेछ होइन। अब उसले मलाई चिन्ने नि थिएन खासमा होइन। बहिनी अब बहिनीले पछि चिन्दै चिन्दै गयो, तेजेन्द्र दाई यस्तो मान्छे हो भन्ने उसले अहिले बुझिसक्यो कि दाई मेरो विषयमा लगायत जसको विषयमा पनि मलाई चाहिँ कसैले कसैलाई गिराएको मलाई मन पर्दैन। त्यो भएको हुनाले मैले चाहिँ अगाडि बढ्नुपर्छ, काम राम्रो गर्नुपर्छ भनेर।
तपाईँले चिनेसम्म चाहिँ रितु बस्नेत को हो त खास?
रितु बस्नेत एउटा आर्टिस्ट हो, उसले चाहिँ राम्ररी म्यानेज गरेर आफ्नो चाहिँ कला गला जे छ त्यो बोल्दाखेरि होइन, सिस्टम मिलाएर बोल्ने, आफ्नो कामहरू गर्दाखेरि अब होइन पर्दामा देखिने मान्छे एउटा होइन, अब उसको चाहिँ लक्ष्य राम्रो छ। अब उसलाई चाहिँ चिन्दा कुर्चीवाली भनेर चिने तापनि ऊ चाहिँ राम्रो कलाकार आर्टिस्ट भएर निस्कन चाहन्छु दादा म भन्ने हुन्छ जहिले नि। ल बहिनी अझै प्रगति गर्नुपर्छ भनेर मैले भन्छु क्या बहिनीलाई।
तपाईँले चाहिँ कलौटे यानि तेजेन्द्र परियारलाई कसरी चिन्नुहुन्छ?
उहाँले चाहिँ उहाँ चाहिँ एकदम राम्रो मान्छे हो होइन। उहाँलाई चाहिँ म पहिला चिन्दैन थिएँ, जब
कालो कालो ह्यान्डसम पनि हुनुहुन्छ।
उहाँले मेरो विषयमा अनि मलाई सपोर्ट दिनुभएको थियो, साथ सपोर्ट बोल्नु भएको थियो, त्यहाँदेखि म चिनेको उहाँ चाहिँ एकदम राम्रो हुनुहुन्छ, मनको सफा होइन, कसैलाई नराम्रो नभन्ने। तर उहाँको बारेमा सबैले खेदो खन्छन् क्या।
ल ठिक छ, अब तपाईँले बताइदिनुहोस् तेजेन्द्र परियारको दुईटा नराम्रो पक्ष जुन चाहिँ बाहिर नआएको, तपाईँलाई एकदम चित्त दुखेको उहाँको नराम्रो पक्ष बताइदिनुहोस् त, दुईटा मात्रै।
खै त्यस्तो खासै थाहा छैन मलाई, बाहिर त्यस्तो चिज के नआए मलाई।
सुधार्नु पर्ने के हुन्छ नि, कतिपय कुराहरू सुधार्ने मौका दिनुपर्छ कि मान्छेलाई,
उहाँले किन गल्ती गर्नुभएको थियो
होइन? नराम्रो पक्ष हुन्छ नि त कतिपयको। पास हो,
खै त्यस्तो त अब उहाँले चाहिँ कसैलाई नराम्रो जस्तो लाग्दैन मलाई।
पास भन्नु त्यसो भए म उहाँलाई सोध्छु यही प्रश्न।
पास ल
ल तपाईँले रितु बस्नेतले सुधार्नु पर्ने दुईटा पक्ष के छ नराम्रो लाग्ने तपाईँलाई?
यस्तो बहिनी हो, अब अहिलेसम्म नराम्रो काम मैले देखेको छैन। उसको एउटा अलि छिटो बोल्ने बानी छ, त्यो चाहिँ सुधार्नुपर्छ, किनभने अलि छिटो जिउरो चलायो भने कहिलेकाहीँ बोल्दा मिस्टेक हुनसक्छ। त्यो बहिनीको लागि मेरो चाहिँ सल्लाह सुझाव अगाडि पनि
छिटो।
एउटा भयो त्यो, अर्को अर्को
भनेको राम्रो। अर्को मलाई चाहिँ अब राम्रो छ बहिनीको बानी, तपाईँ अब धेरै काम गर्नुपर्छ, जसले भन्दा पनि फुर्ती फार्ती मान्छे, आज सिरियल खेलाउँ भने पनि मान्ने, भोलि म्युजिक खेलाउँ भने नि मान्ने, अनि तपाईँको कामहरू गर्दा नि फुर्ती फार्ती मान्छे होइन। अब हुन्छ नि उसलाई फेरि कसैले फेरि नराम्रो भन्यो भने एकदम रिस उठ्ने बानी, त्यो पनि राम्रै लाग्छ।
र तपाईँलाई थाहा रहेछ, म भन्छु मलाई विशेष स्रोतले जानकारी दिए अनुसार रितु बस्नेत छिट्टै यो महिनाभित्र विवाह गर्दैछ अरे, थाहा छ तपाईँलाई?
ए होइन, यो महिनाभित्र त म भन्दिनँ। अब त तपाईँको अब कति पछि 2 दिन छ यो अब लगनको हुने, चैता बिहा हुने कुरो भएन होइन,
होइन, उहाँले कार्तिकमा पनि गर्न सक्नुहुन्छ, त्यो आफ्नो विचारको कुरो हो,
त्यस्तो साह्रै त होइन
कार्तिकमा तपाईँले गर्नु फेरि कार्तिकमा बिहे चाहिँ मैले गर्दिनँ। कार्तिकमा कुकुरले बिहे गर्नु त मान्छे बिहे गर्ने हो र?
आफ्नो विचारले गर्ने हो नि त विवाह।
कुकुर कार्तिकमा बिहे गर्छ त
होइन, फेरि मन पर्यो भने त केही भयो
होइन, कहिलेकाहीँ त्यो विषयवस्तु
होइन, मन पऱ्यो भने बरु वैशाख जेठमा मङ्सिरमा बिहे गर्नु त पुसमा, कार्तिकमा कसो बिहे गर्छ? कार्तिकमा कुकुरको बिहे हो यार। ओ my God,
भन्नाले अब यस्तो हो, माया प्रेम भइसक्यो भने चैत वैशाख कार्तिक केही हुँदैन हुन चाहिँ।
कार्तिकमा के गर्नुहुन्छ भनेर
होइन, कहिलेकाहीँ चाहिँ नि विषयवस्तु त्यस्तो नगरी नहुने हुन्छ नि त, भाग्नै पर्ने हुन्छ। कतिपय केटाकेटीहरू भागिरहेका छन्, कार्तिकमा पनि विवाह गरेको हामीले देखेकै छौँ।
देखेको छैन आजसम्म, मैले त देखेको छैन है।
यो त अब अहिलेसम्म
ए रितु बस्नेतको पनि कार्तिकमा विवाह हुन्छ कि हुँदैन र ठ्याक्कै भन्नुहोस् तपाईँ।
अँ हुँदैन,
हुँदैन। कहिले हुन्छ त रितु बस्नेतको विवाह त्यसो भए?
अझै छ 3, 4, 5 वर्ष
वर्ष वेट। अनि ठ्याक्कै अहिले तपाईँको बोयफ्रेन्ड कहाँ बहिनी बताइदिनुहोस्,
ल कुन ठाउँमा?
बाहिर।
कुन ठाउँमा? ल भनिहालौँ न, भनिहालौँ न, कुन ठाउँमा, कुन ठाउँमा?
अहिले हजुरलाई पनि थाहा छ भन्दैछ नि हजुरले।
ल अमेरिकामा। अमेरिका कुन ठाउँ? क्यालिफोर्निया?
अमेरिका होइन क्या, अमेरिका, अमेरिका।
अमेरिका? अमेरिका, अमेरिकामा।
अब जस्तो होइन, तपाईँले चाहिँ रितु बस्नेतलाई विवाहको दिनमा पुरै एउटा गाडी नै उपहार दिन आँट्नु भएको छ अरे भन्ने सुनियो, के हो?
हजुर होइन, मसँग त्यस्तो म चाहिँ अलि धन भएको मान्छे त परिनँ होइन, मन भएको चाहिँ हो। गाडी भन्दा पनि अब त्यस्तो होइन, चढ्न दिए त अब गाडी नै दिए त ठुलै दिए भइगयो नि, त्यो किन चाहिँ अब बच्चाले त मेरो छोरछोरी खेलाइहाल्छ।
होइन त्यो बच्चाले खेलाउने गाडी के सानो, त्यो त किन्नलाई पैसा पो त। तपाईँ अहिलेसम्म के अरे मिडियामा आएर मलाई यति पैसा दिनु भनेर भनिरहेको देख्छु होइन, यो अर्थले तपाईँसँग अहिले तत्काल पैसा छन्, तर भोलिको दिनमा अवश्य हुन्छ, व्यापार गर्दै गएपछि, दुःख गर्दै गइसकेपछि, हो कि नै भन्नु?
दुःख गर्न पर्यो, एकदम मेहनत गर्न पर्यो। पैसालाई चाहिँ अब गाडी किन्नलाई अहिले समयमा जस्तालाई पनि चढेकै छन्। म त एउटा देशमा चिनिसकेको मान्छे, म चढ्नलाई किन्नलाई केही फरक पर्दैन।
यत्रो नेपाली, 1 करोड नेपालीलाई तपाईँले पङ्गु बनाउनु भयो एक वर्ष अगाडि,
किन पङ्गु गराउने? कसको चोर्या छ, कसलाई
गाडी भनेर रेस्टुरेन्ट भनेर दुनियाँ पङ्गु बनाउनु भयो तपाईँ।
यार मान्छेले यार त्यो त छ भन्नु त एउटा भाग्यको कुरा हो, त्यो भन्न पाउनु नि भाग्य हो।
हावा यार,
त्यो कसैले भन्न सकेर कसैले भनेर नि सुहाउन, हामीलाई भनेर सुहाउँछ क्या सर, तपाईँको कुरा गर्नु।
त्यसबाट नेपाली त्यसबाट त्यो तपाईँको कुराबाट नेपाली जनताले के सिक्ने ल भन्नु?
त्यो काम कति बोलेको यार।
नेपाली जनताले काम गर्न सिक्ने, ओहो फलानु यस्तो कामै गर्दैन भन्नेले त यत्र घोडागाडी छन् भन्छ, यत्र रेस्टुरेन्ट छन् भन्छ, हामी नि केही गरौँ न भनेर काम नगर्नेहरूले सबै सिकोस्, छिटो प्रगति गरोस्, गरिबी देशमा हटोस् भनेर।
तर तपाईँलाई
कसैको लागि चुक्ने मान्छे परेन अहिलेसम्म, कसैलाई केही चुक्न पर्छ म।
रितु बस्नेत के हो खालि यता र उता गरिराख्नु भएको छ नि, के खानुभयो आज बिहान? खोर्सानी धेरै खानुभयो क्या?
अब मैले होइन।